आज बीच सडकमा एमाले नेता महेश बस्नेतमाथि आक्रमणको प्रयास भएको छ। जेनजीसँग निकै लामो टकरावमा रहेको बस्नेतमाथि विराटनगरमा आक्रमणको प्रयास भएको हो। उनी चढेको गाडी सडकमा गुडिरहेको अवस्थामै एक युवाले रातो रङ छ्याप्दै उनको विरोध गरेका हुन् र उक्त युवाले बस्नेतलाई हत्याराको चेलो भन्दै अपशब्द समेत बोलेको भिडियोमा स्पष्ट सुन्न सकिन्छ। प्रहरी र कार्यकर्ताको स्कटिङमा रहेको बस्नेतलाई एक्लो युवाले आक्रमणको प्रयास गरेसँगै उनलाई प्रहरीले भ्यानमा हालेर नियन्त्रणमा लिएका छन्। जेनजी आन्दोलनपछि नेताहरूमाथि यस्तै खाले आक्रमण हुन सक्ने डरले नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स नामक एउटा भातृ संगठन घोषणा गरिसकेको छ, जसको मुख्य कमान्डर र परिकल्पनाकार बस्नेत आफै हुन्। जुन फोर्सले यदि कहीँ कतै एमाले नेतामाथि आक्रमणको प्रयास हुन्छ भने तत्काल भौतिक रूपमा त्यसको प्रतिकार गर्ने उद्देश्य राखेको छ। एमालेको यो कदमपछि जेनजी युवाहरू झनै एमालेप्रति आक्रामक बन्दै गएका छन्, किनकि भदौ 23मा ओली सरकारले अत्याधिक बल प्रयोग गर्दा यति धेरै सङ्ख्यामा युवाहरू शहीद हुनु परेको घटना जेनजीहरूको मानसपटलमा अझै पनि ताजै छ। अन्य देशमा यस्ता खाले विद्रोह भएपछि सत्तापक्षीय दल र तिनका नेताहरू कि त देशै छोडेर भागेको कि त जेल परेको इतिहास छ। तर नेपालको हकमा भने विद्रोह भएको 3 महिना पनि पुग्न नपाउँदै उनै सत्तापक्षीय दल र तिनका नेताहरू उल्टै खुलमखुला जेनजीहरूलाई नै धम्की दिनेदेखि डिफेन्स गर्नको लागि यस्ता फोर्सहरू घोषणा गर्ने कार्य गरिरहेका छन्। यसले गर्दा घाइते र शहीद परिवार सिंगो राज्य व्यवस्थामाथि नै आक्रोशित बन्नु स्वाभाविक नै हो। घटना भएको 3 महिना पुग्नै लाग्दा समेत आजसम्म एकजना व्यक्तिलाई पनि कारबाही भएको छैन। आन्दोलनको जगमा बनेको यो अन्तरिम सरकारले आजसम्म एउटा भ्रष्टाचारको फाइल खोल्न सकेको छैन। यी सबै परिदृश्य हेर्दा जो कोही पनि आक्रोशित हुन सक्छन्, तर यसो भन्दै गर्दा भौतिक आक्रमण, तोडफोड र आगजानी अबको विकल्प पेट्टेकै हुँदै होइन। किनभने अब यसरी एमाले माथि जेनजीहरूले आक्रमण गर्ने, जेनजीमाथि एमाले आक्रमण गर्ने, होइन, अरू पार्टीमाथि अरू पार्टीको यसरी यो तरिकाबाट यदि देशको कानुन अथवा देशको सिस्टम अगाडि बढ्ने हो भने चाहिँ देशमा गन्जागोल, भद्रगोल र विध्वंस, अशान्ति भन्दा अरू केही पनि आउँदैन। त्यसकारणले गर्दाखेरि म बारम्बार भन्दैछु कि कसैले कसैमाथि भौतिक आक्रमण गर्नु कुनै पनि हालतमा सही होइन, यो निन्दनीय छ, गैर कानुनी छ। फेरि पनि म भन्न चाहन्छु, तपाईँलाई कुनै पनि नेता मन पर्दैन, तपाईँलाई कुनै पनि दल मन पर्दैन भने चुनावको दिनमा त्यो दल र त्यो नेताप्रति आफूसँग भएको आक्रोश अथवा रिसलाई पोख्ने हो, न कि सडकमा गएर। किनभने कसैलाई मारेर या मरेर यो देशमा परिवर्तन आउँदैन भन्ने कुरा पटक पटक भएका यस्ता विभिन्न आन्दोलनहरूले स्थापित गरिदिइसकेको छ। जेनजी आन्दोलनकै कुरा गर्ने हो भने हाम्रा यति धेरै युवाहरू शहीद भए, होइन, कोही के गरेर कोही के गरेर जे गरेर भए पनि लगभग यति धेरै मानिसहरूको मृत्यु भयो, यति धेरैले बलिदान दिए, आज हजारौँ घाइते छन्, होइन। यो सबै देशले अर्बौँ रुपियाँको क्षति बेहोर्नु पर्यो। तर यति सबै हुँदै गर्दाखेरि पनि यो किसिमको तहस नहसले, यो किसिमको चाहिँ होइन हिंसाले अथवा यो किसिमको विद्रोहले चाहिँ देशमा परिवर्तन होइन। देशमा परिवर्तन आउनको लागि सत्तामा सही व्यक्ति पुग्नुपर्ने हुन्छ अनि सत्तामा सही व्यक्ति पुग्नको लागि सडकमा गएर आन्दोलन गरेर होइन, हामी हरेक नेपालीहरूको मानसपटलमा गिदीमा चाहिँ सही सूचना पुर्याएर अथवा उनीहरूलाई चाहिँ सचेत गरेर सचेतना फैलाएर मात्रै यो देशको परिवर्तन गराउन सकिन्छ। यो एउटै बाटो हो। लोकतान्त्रिक देशमा, लोकतन्त्र भएको देशमा देशलाई बचाउने, देशलाई सही बाटोमा लाने, देशलाई विकासतर्फ लाने भनेको सबैभन्दा पहिले हामी जनता सचेत बन्नुपर्छ, हामी सुध्रिनुपर्छ। त्यसपछि हामीले सचेत नागरिकलाई, सचेत व्यक्तिलाई सत्तामा पुर्याउनुपर्छ। सत्तामा पुर्याइसकेपछि ती सचेत व्यक्तिहरू कतै करप्ट हुन्छन् कि, कतै भ्रष्टाचार गर्छन् कि, बिग्रेला कि भनेर हामीले पल पल उनीहरूलाई खबरदारी गर्न सक्नुपर्छ। यदि यसो गरेको खण्डमा मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ। यदि होइन भने हामीले जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै नेताको विरोध गरे पनि, टाउको फुटाए पनि या फुटाउन लगाए पनि आखिरमा तपाईँ हामी सचेत बन्न सक्दैनौँ। आफ्नो नेतालाई भगवान, अरूको नेतालाई राक्षस देख्ने यो प्रवृत्ति त्याग्न सक्दैनौँ भने त्यो दिनसम्म देश बन्न सक्दैन। त्यस कारणले फेरि पनि भन्छु साथीहरू, अब चुनाव आउँदैछ, बेला यही हो। तपाईँले मात्रै सही व्यक्ति चुनेर हुँदैन, तपाईँको गाउँ, तपाईँको परिवार, तपाईँको आफन्त सबैलाई सही व्यक्ति चुन्न सक्ने, सकाउनको लागि तपाईँले कति सक्नुहुन्छ त्यो भूमिका खेल्नै पर्छ, अनि मात्रै देश परिवर्तन हुन्छ। फेरि पनि भन्छु, भौतिक आक्रमण, हिंसा, तोडफोड, आगजानी अब नेपालमा बन्द गरौँ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।